हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। अहिले म चाहिँ सेल काकाको लागि गोठ बनाउन जाँदैछु र आज चाहिँ मिस्टर नाति रोजन पनि आउँछ। त्यहाँ हामी तिनजना भएर चाहिँ गोठ बनाउँछौँ। आज चाहिँ अब पहिलो दिन घोच्चा कारहरू के के छ अब त्यहाँ हेरेर इस्टिमेट गर्छौँ अनि काट्नेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। चित्रो चाहिँ फुल्यो मजाले, चित्रो फुल। सेल काकाको घर बनाउने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ सेल काकाको घर बनाउने। ल यहाँ सेल काकाको घर। सेल काकाजीको घर चाहिँ यहाँ बन्दैछ। अब दर्शकवृन्दहरू, आज चाहिँ हामी घोच्चा गारहरू काट्नेछौँ। साथीहरू पनि आउँदै होला।
त्यो मकै यहाँको राम्रो मेरो चाहिँ खाएर बिजोग।
हजुर, दुईचोटि
गोड्ने बेला होइन मकै। म
अस्ति भैँसीले खायो अरे, हिजो अस्ति गाईले फेरि खाएको
मेरै चाहिँ दशा लागेको छ कि के हो।
छ। राम्रो कस्तो हेर्नु छैन।
अनि यहाँ चाहिँ नखानु, त्यहाँ चाहिँ खानु क्या।
यो केबाट यो त भर्खरै अब काटीले घोच्छ होला यो।
काटेको
काटिसक्यो पुरै फेरि। के हो यस्तो यो
यहाँ भनेपछि यहाँदेखि यता भैँसीगोठ, यहाँ बार हुन्छ त्यतिको, त्यतिको अठार दुईवटा जति, एउटा एउटा भनेपछि दुईवटा, यति बनाउनु पर्छ तिनवटा जति।
भैँसी? यता किचन र भैँसीको उता चाहिँ सुहाइलो देखिन्छ त्यो।
के चाहिँ यता बनाऊ,
यता बनाऊ है ल, उता भैँसीको
तलदेखि लङ हान्नु उता बनाउनु,
यता बढाउनु गोठ चाहिँ
अँ
यता मान्छेको बनाऊ अनि उता भैँसीको बनाउनु हुँदैन।
है।
हुन्छ।
यता मान्छेको किचन, यता माथितिर
भरे डाउनलोड गर्नु पऱ्यो हो चाहिँ एप।
लेन्सको एप।
त्यो यति फ्रेम यति फ्रेम भनेर देखाउँछ क्या। 14को लेन्स लगायो भने कति देखाउँछ। काँटीहरू त पुरै थियो त
होचै काँटाले
पर तल अलिक तलतिर खेची त्यही थन्को लगाइदियो भने भइगयो।
यहाँबाट अट्छ होला है।
भोलि काँटीहरू निकाल्नु जमराले।
काट्नु खाल
सम्झी सम्झी है, सम्झी सम्झी मन रुन्छ।
यो आउने साथी हो यो।
अर्को काँटी परिन्छ है, पहिला यो काँटीहरू पन्साउनुपर्छ भरे त काँटीमा परिन्छ र।
उनीहरू
अस्ति मेरो त उमा ग्यारेजमै झ्याप्पै भेटेर
ग्यारेजमै काटेको छ।
काँटी उत्तानो थिएछ, डर लाग्छ। पन्खे पऱ्यो कि क्या मुनि
एकछिन म होइन गोठ सार्दाखेरि त्यो घोच्चा भाँचेर पाङ्निरहेको छ, पुरै ढलेको थियो म।
बिर्सेको पनि एकचोटि त्यस्तो भएको थियो। त्यो भूकम्प गएको कति छ, 72 सालकै हो कि को हो, त्यो बाहिर सबै मान्छे सुतेको हो त्यति बेला।
तर यस्तै पछि कन्टिन्यू पर्छ आउने।
के पस्छ मारै निस्किँदैन त। चित्रको काँडाभन्दा धेर छ कता सामान नै। फेरि खन्नुपर्छ यता कन्ठे।
साह्रो छ है कन्ठे। हुन्छ त छेउतिर
घोच्चा नै गर्दा मारिहाल्दो रहेछ क्या। त्यहाँ त फुङ्रो र खानु
छ कन्ठे कन्ठे कन्ठे
कन्ठे उखाल्नै गाह्रो।
है गेस्टिकै गेस्टिक एकदमै
कयौँ कयौँ हो नि।
गेस्टिकले
तिमी त उतै त्यतैपट्टि फालिदिउँ म।
हजुर होइन, त्यतै राख्छु, उतै सफा हुन्छ। यता पनि सफा हुन्छ कोही बेला भन्ने लाग्यो मलाई त। बरु चुपचाप नि भन्ने हुन्छ नि बुढाहरूले।
हो
दुईजनाले लगाउनु
हजुर
पहिला मजाले हेर्नुपर्छ। किला गाड्ने ठाउँमा यसो नापेर हेरौँ न कता फर्किन्छ फेरि गोठ। लास्टमा फेरि एकातिर फर्किनु पर्ने अर्कोतिर फर्कियो भने त के
कतिवटा भयो नि
फुट होस् ल।
नाप जापा मुहाने मलाई
नाप अब नाप
16को हो,
15को बनाउने।
छोरो छोरो
खै कतिको।
लैजाऊ लैजाऊ लैजाऊ।
के गर्दै बनाउने
कतिसम्म छ? 12 हो।
13
13मा राख त। अलिक माथितिर, अलिकति माथि।
यहाँ चाहिँ अब गोठको लागि नापजाप हुँदैछ।
13
यतिको चौडाइ
10को
सानो हुँदैन,
कि 12 बनाउने
असैले देखिन्छ क्या गोठ लामै सुहाइतिलो देखिन्छ। गोठ चाहिँ लामै सुहाइतिलो देखिन्छ होइन।
10 अलिक ठुलो रहेछ न।
एउटा सिन्का फाल्दो हो कि
टक्कै यहाँबाट लिँदा पनि सर्टहरू पहिलेको जस्तै हुने रहेछ त, होइन? पहिले जस्तो सानो हुँदैन।
उता पल्लोपट्टि जाउँ त।
पम्पल चाहिँ पुरा
यति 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 होइन
7 फुट 6 यति यति 4 5 6 90 उता एउटा बिचमा
अरू नै तरी
90 छ। 92
93
यहाँ गाड्दै गर्दा हुन्छ, मैले अलिअलि हुन्छ होला।
एकछिन काका, यो बिचको चाहिँ बरु खुल्नुहोस्।
बिचको चाहिँ ल
अब यता यता उधो यतापट्टिको कति छ? 12को होइन?
12 6मा
6मा हुँदैन, 5मा। तल्लो
एकछिन हो घोच्चा गाने ठाउँ यो चाहिँ।
चिनो 42 42 काटौँ है त, कति देखिन्छ याद गरौँ न त्यहाँबाट। यता हौ
लगाउने त्यो डगरा के कस्तो
खै यो त नाप यता काटेर घटाउनु के गरिरहेको
बाटो बनाउने
तलवाला हाइट हाइड्रोको
हाइड्रोको पो हो,
ऊ काटी ल्याउने उमे दुईवटा ल्याउँ ल।
एकदम ठुलो भयो
ए लहरा
हो स्कुल बनाइल्याउ न।
त्यसको। मैले तल ऊ थियो ल्याउनु पो बिर्सेछु, अनलाइनबाट लिएको थिएँ यस्तो उभाउनेहरू
के चाहिँ काकाको चाहिँ खालि अनलाइनबाट हो।
पन्जाहरू लिएको छु नि।
चस्मा त राम्रो छ, फोल भएकै दामी देखियो, फोल नै राम्रो देखियो। खर्नु त फस्को न फस्को भएछ आजभोलि त भिजेर।
भिजेर।
चाँच फारौँ छ है।
होला पाउने खुट्टा हातमा दिएको बिहान भोलि त सकिने रहेछ। गाह्रो पाइयो भने त
15 फुटको त पालिन्छ नि।
पल्लो पारीसम्मको त गाह्रो हुन्छ यसको मात्रै। उता त घोचा राख्नुपर्छ नि किला गोठको लागि त होइन
हजुर
कि खम्बै लाउने?
खम्बा नि
फाटिहाल्छ, हुँदैन रहेछ। पैसाको नाश चाहिँ कराएर बोजूले कराएर यस्तोले पैसाको नाश हुनु।
है। कहाँ त्यस्तो किनेर आउँछ त।
मास्क लिएको एउटा अनुहार।
मौरी काट्ने मास्क, मौरी काट्ने मास्क।
कसको भेल्छ? कसको के को लागि? ए
भेल्सी पनि राम्रो लेख्छ त नि।
बसौँ न, उँधो लाँदा चाहिँ हुन्छ हौ, त्यो सिधै मुनि त भेरिचोक।
कतिखेर आएको? कतिखेर अघि नै?
अघि नै 10 बजे आएको नि।
खाना खाएर
हो, खाना खाएर नि हो, नखाइ त कहाँ सकिन्छ।
ए
के को लागि हो यो चाहिँ घर हो?
यहाँ अब ठिक नै हुन्छ घर।
घर
कहीँ बनाउने घर चाहिँ
खै यस्तै पानी पऱ्यो भने त फेरि।
उयो हो।
ए ल सबैजना बिस्तारै है।
जानुहुने?
ल ल ल
ल ल, यो होइन एउटा काँडा कहाँ
हो
ब्लुटुथबाट नि इन्टरनेट एक्सेस हुन्छ त।
हुन्छ?
ब्लुटुथ कनेक्ट गर्यो भने एउटा फोनमा छ भने ब्लुटुथको इन्टरनेट छ भने त्यहाँबाट अर्को भनौँ न डिभाइसलाई पनि लिन्छ।
अँ लिन्छ। त्यस्तै त हो पहिले पहिले त वाइफाई आउनुभन्दा अगाडि।
वाइफाईभन्दा अगाडिको
चित्र गयो त्यो।
झरै झरक्छन्
लेकतिर यो चस्मा चाहिँ साह्रो काम दिने हौ,
किन
मच्छरले
झिँगा नआउने कि आँखाभित्र
मच्छरले त्यो खोलातिर जान्छ माछा मार्दाखेरि।
मच्छरले
खोलातिर
मैले अस्ति लगाएँ नि घाममा।
मिलाएर हेरेर।
मेसिन ल्याउने कि भोलि झ्याप झुक हराइन्छ अनि गाह्रो। यहाँदेखि उताको पनि सकिने रहेछ।
पर्सि भोलि पर्सि त सकिने होला। हिजो त यति बेला त दह्रो पानी पर्दैछ त,
पानी पर्छ कहाँदेखि भैँसीको कटाउनु पर्छ अलिकति त ग्याप राख्नु होला।
ग्याप राख्नुपर्छ।
भैँसीको त यत्रो होला यो जत्रो होइन।
पछि त सानो नि
ल आज चाहिँ हामीले अब खम्बाको होलहरू खनिसक्यौँ, गोठहरू भत्काएर। अब भोलि चाहिँ खम्बा काट्ने अनि
बार्दैन भने त कम्तीमा पनि भात तिन खानु कोही बेला आगो हुन्छ नि झ्याउलो आफै बार्छ भनेर अलिअलि आइडिया त लाउनु पर्यो।
खाउँ न पानी त।
पानी खाऊँ न।
त्यही
आधा केजी 2 0 3 0
आधा केजी नि त्यही जुन छ काँटी त्यही आधी केजी दिइपठाए भइगयो त।
आधा केजी
आखिर उयो दाम
यसलाई चाहिँ खुस्काइ पठाएर वेल्डिङ गर्नुपर्ने छ।
होल्डिङ है।
फलामको चट्ट कहाँ गर्छ फुस्को वेल्डिङ त होइन।
होल्डिङ थुप्रै ठाउँ छ। ल म गर्छ त, म होल्डिङ के अरे कप्तानी घर।
जे पनि अनलाइनकै हो,
ग्यास्ट्रिक त समस्या भयो मेरो त।
अनि बाजे अनलाइन भन्नुहुन्छ नि, अनलाइन
जे पनि अनलाइनकै।
अनलाइनमा ल्याउँथेँ,
मास्कहरू अनलाइन हो।
अनलाइनमा।
लागौँ त है।
ल
झेम्बल त बाजु गएको छैन होला नि त, के लानु?
स्याम्पल त हुन्छ यिनै। खुकुरी कसको छ?
मेरो
राख्ने हो?
तपाईँको चाहिँ
मेरो त खै कुन त मेरो हो के त।
बाजे पल्लै अर्को
त्यही हो देखिराखेको काकाको ऊ तल छ,
मेरो यहाँ कहाँ छ
अब चाहिँ हामी अब फर्किँदैछौँ। आजको कामलाई यति नै। भोलि चाहिँ सक्नुपर्छ है।
11 बजी कति बज्यो बेला आउने?
पोलेर यहाँ पो हाल्नुपर्छ कि के हो है।
भोलि 10:30 र 11, धेरै ढिलो 11:30 बजी ठ्याक्कै, नभए 10:30।
तलबाट आउने साथीहरूलाई चाहिँ उ क्या सूर्यलाई चाहिँ सोध्नुपर्छ। अब हामी त यही त भनिन्छ हामी त।
हामीले काम गर्दै काम गर्दै गर्नुपर्छ। गुराँस अझै पनि यहाँ पछुवा रहेछ है। ए
अघि हामी आउँदा
लास्टै पुरा दामी छ नि।
गुराँसको फुल यहाँ पछुवा, राष्ट्रिय फुल नेपालको गुराँस।
राष्ट्रिय फुल गुराँस गुराँस। बस है म गएको लु।
जाने कान्छ ल ल लु बाई बाई, लु जाऊ है।
ल ल काका चाहिँ बाई बाई। ओके काका।
ल हामी पनि लाग्यो।
लाग्यो
त्यसले दिएको होला त चाहिँ बढी नै अलिकति।
हो नि बाजे, साँच्ची नै हो नि।
साँच्ची नै हो, कसरी हेरिदिउँ त।
यहाँ यहाँ साथी अघि नै मिङ्गे माछु यहाँ भन्दै।
ल हरा त है,
हजुर बाजे, यहीँ छ बाजे बाकल।
बाक्कलले लगेर जानु पऱ्यो।
यही दामी छ, ढ्याप ढ्याप यही छ 3 फुटीहरू।
हजुर 3 फुटे रहेछ। हस् हुन्छ त नाति, लु ल हस् हुन्छ, म जाने नाति, अब यो बाकल एउटा लान्छु।
ल बाजे राम्रोसँग जानुहोस् है बाकल लगेर, म लागेँ फेरि म भोलि आउँछु अझै।
ल भोलि भेटौँ है।
जानुहोस् है बाजे राम्रोसँग।
ल ल नाति,
हस् त।
भैयातिर गफ लाउनु आउनुहोस् न नत्र। ल गफ लाउनु आउनु है। सकिहाल्छ नि त, किन नसक्नु। यसलाई हेर। यस ल शर्मिला चाहिँ आज गाउँतिर गएको छ। ठुली जिउ है, ए ठुली जिउ है।
फुलको थुङ्गा बगेर गयो। ल अब चाहिँ एक मुठो घाँस अब चाहिँ जानु पर्यो। हालोले जोतेर, हालोले जोतेर, है है। आपका आने से, आपका आने से। हस्त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ इन गर्दैछु।
अहिलेसम्म हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई नमस्ते। Thank you, thank you so much. Okay, bye bye.